Hello guys, welcome to my channel Lopchan भ्लग्समा आज हजुरहरूको स्वागत छ है। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। यो भ्लग चाहिँ हिजो हाल्नुपर्ने होइन, तर भ्याएन कि है। अनि भ्लगमा अलि बिच बिचबाट हालेको छु, त्यही नै होइन। क्वालिटी पनि त्यस्तो ठिक छैन, डिसेन्ट डिसेन्ट टाइपको छैन, त्यही नै अब है। किप सपोर्टिङ, सपोर्ट गर्दै गर्नु, पछि पछि क्वालिटी नि राम्रो हुन्छ। अब चाहिँ भ्लग हेर्नु न है।
ल गाइजहरू, हामी चाहिँ फेरि निस्क्यो है। अब चाहिँ हामी निस्किन लाग्यो। यस्तोमा परिरहेछ मेरो है खुट्टा।
ल गाइस, हामी चाहिँ निस्केको अब।
बाइकै आमामा ओ यहाँ त बाइक बोलेरो हो क्या यस्तो हेरे जस्तो यहाँ।
बस यहाँ उक्लिन दिउँ।
आयो आयो, अब त बस हर्न बज्दैछ,
पर्खी यहाँ आइसी जाने हामी।
जे गरे पनि टप्ने हामीले। अनि सो गाइजहरू, हामी चाहिँ बस कुरेर बस आयो आयो ऊ आयो सायद एनएससी बुवा हो क्या।
यहाँ पनि हामी अगाडि हुने, एकैछिन यहाँ आउन दिन्न। ओ my
धुलो उडाउँदै आएछ मै अङ्कल जाउँ। गाइजहरू बस हेर्नु सक्नुहुन्छ त, धुलो उडाउनु आएको छ, त्यही भएर अब हामी सब बाटो
टाइम।
माथि हो, माथि जानु भनेको है। त्यो बाटोहरू कमिसन बनाउँछ क्या गर्ने नि, म त दोधारमा भने जस्तै हो क्या, दुईपट्टि बाटो छ, कुनपट्टि जाने कुनपट्टि जाने हुन्छ है। अब हामी चाहिँ यतातिर अङ्कलले चिन्नुहुन्छ होइन, त्यही भएर हामी चाहिँ अङ्कलको पछाडि पछाडि के भन्नु अगाडि जानुहुन्छ होइन। केही छैन गाइस, अब यसपालि भ्लग यस्तै भइहाल्यो होइन। अब पछि चाहिँ दुई चार वर्षपछि टक्क घरमा सेटल होइन, टक्क आफूसँग लाइफ पनि आउला होइन, टक्क हाई क्वालिटीको भिडियो देखाउँछु तपाईँहरूलाई।
मोबाइल ठाउँ रहेछ।
बाहिरतिर ढाड चाहिँ बबाल हो क्या यतातिर, बबाल हो है।
भयो
के गर्नु र, क्यामेरा अलिक लो क्वालिटी छ, केही नि एडजस्ट गर्नु न है। अब के गर्नु, बसमा यस्तै त हुन्छ नि। उयो बिस्तारै बिस्तारै गाइजहरू यता हेर्नु, अब सबै बजाज कम्पनी क्या, पल्सर 220 के हो। गाइजहरू हेर्न सक्नुहुन्छ, त्यस्तो हिलो थाट झर्ने होइन, पर्दैन, छेउछेउबाट हाल्न।
झर्क्यो,
ल ल ल गाइजहरू, यसले लान नसकेर मलाई चाहिँ झाऱ्यो है। अब म चाहिँ ओर्लेर जान्छु।
झर्नु पर्ला अङ्कल।
कुना कुना हाल्नु है, कुना कुना अङ्कल, कुनाबाट हाल्नु न, कुनाबाट हाल्यो भने जान्छ। त्यो गयो है। अब यस्तो बाटो नि हिँड्नु परेछ। बाबाले नराम्रो बाटो त हिँड्नु भनेको थिएन, ए नहिँड्नु भनेको थियो होइन, त्यही पनि के भन्नु, नेपालको बाटो यस्तो छ, हिँड्नु परिहाल्छ होइन त अङ्कल। खै त आइएमआई किन हाल्यो ए मेरो मलाई चाहिँ कुरिरहेको छ त्यसले है, म चाहिँ कुद्दै आइदिएको होइन। ल अब जाउँ, अङ्कलहरू कता पुगिसक्यो होला जाउँ। मेरो पल्सर कता हो भने गाइस हेर्नुहोस् त्यहाँ, यहाँबाट अलिक ठिक रहेछ, तर सिन चाहिँ खतरा छ गाइसहरू, हेर्नुहोस् न। उयो उ त्यहाँ हेर्दा उ त्यो डाँडामा के को भगवान् हो के हो, अब हेर्नुहोस् त गाइसहरू, के थाहा त यतैपट्टि होला नि, यतापट्टि जाँदैन। गाइसहरू पारेको छ। अब कत्रो कत्रो पात के को पात हो यस्तो गाइसहरू है, मैले नि फर्स्ट टाइम देखिरहेको है। एमाजोन जङ्गलभित्र छिरे जस्तै भइरहेको त। अनि त्यहाँबाट यहाँ पनि पल्सर पल्सरै पल्सर देख्छ गाउँघरमा त रातिको पल्सर छ यतातिरको त नेपालको बाटोमा। अब बाटो यस्तो छ, सबभन्दा सस्तो र भरपर्दो भनेकै पल्सर डुकाटी पल्सर कम्पनीको त्यही भएर नि हो है। गाह्रो। यहाँ पनि पल्सर ओ राइटतिर स्कुटी गाइजहरू देख्न सक्नुहुन्छ यस्तो धेरै धुलो उडाइरहेछ है। अब हामी अब धुलो खाँदै हिँड्नु के गर्नु, अब सानो बाटो छ, ओभरटेक गर्न मिलेन, बाइकवालालाई गाह्रो छ नि। चस्मा लाउँदा धरि भित्र धुलो आइरह भने अब के भन्नु होइन। अब ओभरटेक हान, ओभरटेक हान, अङ्कल ओभरटेक हान्नु। चुइगम चलाएर चुइगम मुखभित्र नि यार, मुखभित्र नि है। ओभरटेक गर्न आँट्यो, भ्याएन भ्याएन। ओभरटेक गर्ने असफल प्रयास हाम्रो। हामी चाहिँ धुलो खाँदै हिँड्न अगाडिकोले छ्याप्दै हिँड्छ। ल टप्यो है, टप्यो है, टप्यो है, टप्यो टप्यो टप्यो, तार्यो तार्यो तार्यो। ल अब अगाडिको गाडी पनि टप्नु पर्ने छ हामीले है। अब अगाडिको गाडी पनि टप्नु पर्ने छ हामीले। अलि साइड पाएन, अब चाहिँ टप्छ जस्तो लाग्यो है, टप्छ जस्तो लाग्यो। एउटा गाडी पछाडि आएर चाहिँ हेर्नु सक्नुहुन्छ। हामी चाहिँ अहिले बिचमा भक्तिमा ओभरटेक गर्न भन्छु। हिँड्ने हिँड्ने अराना अराना गाडी लाइन टप्यो हामीले, लाइन टप्यो। बाटोको हालत त्यस्तो छ। अङ्कल फेरि फुल लगाउनु भइरहेछ, आन्टी छ छोरा छ होइन। हामी दुईवटा भन्दा यहाँ गाह्रो भइरहेछ। अङ्कल चाहिँ प्रो राइडर बाटो चाहिँ छिर्दैन रहेछ, छिर्दैन। बाटो चाहिँ बनाउँदै रहेछ यस्तो ढुङ्गा छापेर है। अहिले ट्याक्सी ब्याक गर्दो रहेछ अनि हामी रोक्यो। अब साइकल हेर्न सक्नुहुन्छ तपाईँले, सबै ठाउँ पल्सर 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 सबै मात्रै हुँदैछ। ट्याक्सीले ल्यान्ड गर्यो है। अब हाम्रो ट्याक्सी ल्यान्ड टपेर गयो है। ट्याक्सी चाहिँ गाह्रो छ नि। गाई यसको बाइकले तारेन। रोकियो। गाई ट्याक्सीले हामीलाई ओभरटेक गर्नु खोज्दैछ, तर असफल प्रयास। हामीले टप्यो ट्याक्सीलाई। ड्राइभरले तार्यो। कता हो? माथि हो भने माथि हो। त्यो अङ्कल चाहिँ कता हो? अबै अङ्कल त्यहाँ है, आन्टी लिएर नि भागिसक्यो अङ्कल त। पिली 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 हान हिँड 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 हिँड। राइटबाट हिँड्न, कति साइडमा ल्यायो? राइटबाट हिँड्नुपर्छ बाबु। ए हिँड हिँड, राइटबाट राइटबाट, ए लेफ्टबाट। सो गाइजहरू हामीले चाहिँ कस्तो हामीलाई पेलेर जान दिएको छैन अगाडि है। के गर्ने अब, त्यो बाइकवाला भएपछि धुलो पनि खानु पर्ने, हर्न हान्न। अब हामीलाई त के हो, हेपेर गयो गाइजहरू, बस्दैन है। धुलो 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 हेर्नु गाइस, धुलो। धुलो चट्टी धुलो गाइजहरू। साइड साइड गाइस, हाम्रो साइड हाम्रो टप्यो टप्यो टप्यो। गाइस अब हाम्रो अङ्कलले कुट्दै हुनुहुँदो रहेछ होइन। हामीले चलेको अङ्कल फेरि देखाउनु एक्सपर्ट रहेछ है। त्यही हो, खतरा रहेछ त हेर्नु त गाइजहरू, ग्राउन्ड साउन्ड गाडी ओए क्यामेरा पनि धुलो के क्यामेराभरि स्क्रिनभरि धुलो भइसक्यो।
हेर्नुहोस् त चाहिँ बस आप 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 ठ्याक गाडी हेर्नुहोस् त त्यहाँ, बाइक गाडी त के हो बाटो चाहिँ खाने ठाउँ रहेछ होइन। भिभिआइपी प्राङ्गण, यस्तो ठाउँमा त भिभिआइपी प्राङ्गण रहेछ होइन। अब ड्राइभरको हालत, पेसेन्जरको हालत, अङ्कल आन्टी त्यता र जमाइ गाइजहरू यतातिर ऐँसेले पनि पाकिरहेको रहेछ। यी हामीलाई चाहिँ यसलाई तामाङ भाषा ए पोलोङ भन्छ होइन यसलाई। ल ठिक छ, मिल्यो मैले भने नि।
भिआइपी त आएन जस्तो।
भिभिआइपी,
त्यहाँ पनि भिआइपी भनेर लेखेर रहेछ।
भिभिआइपी भने भिआइपी नि होइन,
हो र, म त भिआइपी मात्रै हेरेको। वन जङ्गलमा त के को भिआइपी नि काम भने मान्छे स्वार्थ अहङ्कारी।
भिभिआइपी रहेछ। त्यही भने यस्तोमा नि पैसा भइसके पनि हुने होइन
धुलो खाएर त्यहाँ
आशिका तामाङलाई बोलाएर त बोर्डर च्यातेर फाल्दो रहेछ। के को भिआइपी? सबै पब्लिक ठाउँमा होइन।
त्यही भने आशी तामाङ बोलाउनु पऱ्यो है अङ्कलले धेरै होइन।
अङ्कल रमाइलो कतिखेर जानु त अनि?
हामी अब यस्तो गर्छ, एक हिसाबले उनीहरू गाडीमा हिँड्ने गर्ने मान्छे छँदैछ। यहाँ हामी घुमिसकेपछि हाम्रो आफ्नो तरिकाले गयो भने भयो, एकचोटि भेट्नुपर्छ हामीले।
त्यो माथि डाँडामा के छ?
त्यहाँ फोटो खिच्ने ठाउँ छ, घुम्ने ठाउँ छ, मूर्ति पनि छ त्यहाँ, जताततै छ।
त्यो एउटा के को मूर्ति जस्तो नि रहेछ त। यहाँ तल पनि छुर्तेनहरू कति धेरै रहेछ त। छुर्तेन भन्छ के हो?
सबै मिलाउनु होइन।
छुर्तेन यहाँ समात है पुस्नु। ल गाइजहरू मेरो चाहिँ क्यामेरा फोहोर भएर पुस्दिएको है, फेरि भाइकै हुरीले। र हामी चाहिँ अब फेरि पानीपुरी खान लाग्यो है।
चटपटी कि पानीपुरी खाने?
ल
ल चटपटी चटपटी 100 रुपियाँको बनाउनु
सबै साउनीहरू के खाने के खाने भनेर सोध्दै हुनुहुन्छ।
चटपटे पानीपुरी
दे त खाने नि, खानेकुराहरू के खाने
बिना पेमेन्ट।
दिए त सबै खान्छ नि होइन?
त्यही भने पैसा निकाल्न त पैसै छैन मसँग त।
पैसा ल त्यसमा
त्यो हामीलाई हो। ए हाम्रो पालो आएको छैन है। ए
ए हो
क्यामेरा निकाल्ছি फाइदा चाहिँ हुन्छ है जे होस्। ल ल
छ यहाँ, म त राखिदिएँ यहाँ अङ्कलले दिएछ। राति खान्छ यहाँ सब के के खाने भरौँ भरौँ पानीपुरी खाने हो।
जे खाने सबजना
ल पानीपुरी नै बनाउनु त
पसलको साउनीहरू चाहिँ एकदम फ्रेङ्क हुनुहुँदैछ होइन, जिस्काइदिने बोलिदिनु हुँदो रहेछ। ल ए
तपाईँले देखाएर त।
धन्यवाद धन्यवाद। मान्छेहरू लोड छ यतातिर है।
आउनुहोस् खानुहोस् चटपट ए छटपट, आज चटपट भोलि छटपट भनेको।
पानीपुरी
हजुरहरूको गाउँमा भएको सबै छ।
ल ल
ए रमाइलो
रमाइलो मान्छे ठाउँ चाहिँ अघिको
समात समात।
म गरिदिन्छु भाइरल।
कोही भाइरस होला कोही भाइरल होला, एउटा त होला नि।
ओहो हो ओहो,
ताहा
बहिनी राम्रो राम्रो
कला राम्रो हुनुपर्छ कला,
कला राम्रो छ, शिव राम्रो छ, दक्ष राम्रो छ, बोली राम्रो छ, मान्छे राम्रो छ।
त्यही भने।
मान्छे राम्रो, कलर राम्रो, सबै राम्रै राम्रो।
यहाँ पानी त यहाँ बनाएको पानीपुरी खान जाने नि र होइन।
यता चाहिँ प्याक रहेछ, उता चाहिँ एक्लै रहेछ है, मान्छे छैन त्यस्तो चाहिँ।
ए this is Khosta.
पैसा झऱ्यो, फर्स्ट आएन नष्ट।
म नि एकाउन्टेन्ट बस्दिनुपर्छ कि हो पैसा के हो, खत्रै कमेडी गर्ने रहेछ त नि साउनीहरू त। अनि यहाँको मजा रहेछ त।
मान्छे यहाँ बढी हुन्छ। ल ए यो पनि त्यस्तो धार्मिक पर्यटकीय क्षेत्र।
हामी तल नकोट
हामी मिस गर्छ यहाँ विद्युत साथबाट र किस्मङबाट।
बिसदुर किस्पाङ सबै मिस गर्यो। Welcome छ,
हजुर,
हामी किस्पाङ हो,
विद्युत नगरपालिका।
हामी तल सोले हो र यता।
हामी धन्यवाद सोले आउनुभएकोमा।
त्यही भने हाम्रो तर्फबाट पनि धन्यवाद। त्यही त हो नि।
ल ठ्याक्कै जोडी मिल्ला यहाँ।
जापानीको यस्तो प्याकहरू
भिडियो बनाउने मान्छे त पानीपुरी धेरै खानुपर्छ होइन र भने।
हो र भने चटपटे खाइदिनु हो।
पानीपुरी जाउँछ।
ए चटपट पानी ए आज चटपट भोलि छटपट खानुहोस्।
चटपटी चाहिँ हाम्रो अर्ग्यानिक चटपटी हो यो।
गाइजहरू अर्ग्यानिक पानीपुरी भनेको छ हामीले, भरे केही भयो भने साउनी छ माथि हो, साउनी यता हेर्नुहोस् त, ए साउनी हो है, प्रुफको लागि हो यो भिडियो चाहिँ। ल
ए
अब ल यता नै हालिदिनु न त। धन्यवाद।
देखो
मेघङ गाउँपालिकाको वा
मेघाङ गाउँपालिकाको वागा।
साउन्डले डिस्टर्ब भयो।
होइन तपाईँहरूलाई भनेको होइन।
कति हो एक प्लेट बहिनी?
राम्रो मान्छे भएपछि जहाँ गए नि माया गर्ने, साउनी नि माया गरिसक्यो त है।
खै
राम्री केसहरू
सब तामाङ तामाङ रहेछ त।
अनि तामाङ गाउँमा तामाङ त आउँछ नि।
कुन तामाङ हो बरु तपाईँहरू?
हामी थोक्रा तामाङ।
थोक्रा, मोलोप्चन। अब के गर्ने अब, साइनो टोले नै हो त।
बहिनी
लोप्चन हो। ल आना रहेछ, आना आना भन्ने के हो? ऊ गाइजहरू हाम्रो तामाङहरूको चाहिँ यही हो है, साइनोको लागि सिधै पनि पर्छ।
साउनीहरू मात्रै देखाउने त उता कति धेरै।
साउनी राम्रो छ यहाँहरूको देखाएर नि भने।
मिठो साउनी भन्दा बाबु।
साउनी साउनी राम्रो भएपछि जे पनि भइहाल्छ नि।
चटपटे नि त्यस्तै, मान्छे नि त्यस्तै, मिठो मिठो बोली,
उहाँ एउटै हो कि?
सँगै
सबै मिठो बोली।
अब यो भित्रबाट मान्छे निस्क्यो भरे भरे गाह्रो हो कि
तपाईँको भ्लगमा फेरि हामी मात्र आउँछ धेरै नदेखाउ।
आइपुग्नु बाहिर
अहिले हामी नै आउँछ, कहाँ सबै हाल्छ त, काटेर हाल्ने हो नि। अब के भन्नु न भन्नु।
के फेरि के खान्छ?
सो गाइस देख्न सक्नुहुन्छ यहाँ यत्रो धेरै क्राउड छ है। त्यहाँ माथि चाहिँ धार्मिक पर्यटन रहेछ। ऊ त्यहाँ माथि चाहिँ के हो त्यो, त्यहाँ माथि नै एउटा मूर्ति देखाएको थिएँ मैले होइन, अहिले एकछिनमा जानुपर्छ। तर उकालो चाहिँ लास्ट रहेछ उकालो होइन। उहाँ माथितिर सिर्जनहरू देखाएको थिएँ हामीले होइन। अब एकछिनतिर हाम्रो चटपटे रेडी भयो, चटपटे रेडी भयो।
ए आयो चटपट।
मैले मात्रै क्यामेरा निकाल्थेँ, अब सबैले क्यामेरा निकालेँ यता। ल चटपटे अर्ग्यानिक भन्नुभएको छ है।
बसी बसी है, हामी त नेपाली हो।
उयो
We are all Nepali, no problem हो क्या।
सो हामी चाहिँ चटपटे खाएर अब बसिरही चटपटे खाएर सकेको, एक प्लेट पानीपुरी एक प्लेट चटपटे, त्यही पनि अङ्कल स्पोन्सर गर्नुभएको है।
ढुङ्ग्रो भाँच्यो, ढुङ्ग्रो भाँच्यो।
सानो बच्चाहरू पनि 10 रुपियाँ बढी हुन्छ।
एक म्याच हानिदिने हो कि यता गेम।
जे होस् बिक्री गर्ने आइडिया। दिदी तपाईँको चटपटे खान कता आउनुपर्छ रे? वागा। दिदीको चटपटे खान चाहिँ नयाँ वर्षमा नयाँ नयाँ
त्यही पनि नयाँ वर्षमा मात्रै।
फुल लिएर हिँड सोध, त्यो फुल लिएर हिँड।
साउनीहरू। पेमेन्ट भयो भने त साउनीजी। ए ल अब हामी चाहिँ चलेको गयो, फेरि पछि अब आउने बेला खाउँला।
खै त मान्छेहरू
मिटअप हुँदै यहाँ मिटअप
खै त सिमसन
सिमसनलाई खोज्नु पऱ्यो त।
जम जम आउनु।
कहाँ गएर
उतापट्टि गयो कि
खै
खै त अनि अरू मान्छेहरू चाहिँ
त्यतापट्टि गयो अरे।
सिमसन उताबाट यहाँ आउनु। कता कता सिमसन है, कति मान्छे
गाइस अब हामी फेरि माथि चढ्नु लाग्यो, माथि ऊ त्यहाँ माथि होइन लास्ट।
ठाउँ चाहिँ बबाल
यता चाहिँ म्याच चल्न लागिरहेको छ। ठिक छ सब साउनी साउनी साउ चाहिँ एउटै भेट्दैन है। अब उहाँ चल्ला ट्रायल चलिरहेको छ, ट्रायल। कति सानो सानो देख्यो है यताबाट त, ठुलै देखिरहेको है।
गाउँ त ठुलै रहेछ है।
कहाँ जाने अङ्कलले सोध त? खै त ए अङ्कल उता रहेछु।
रहेछ, हराउनु सक्छ तर हामीले केही चिन्दैन त, सब अङ्कलले मात्रै चिन्नुहुन्छ। त्यही भएर हामी अङ्कलको पछाडि पछाडि थियौँ। चिन्दिने नि त अब। यता भाइ रहेछ भाइ
मान्छे खोज्दैमा यहाँ हैरान हुने भयो,
आयो भेट्छ होला।
यिनीहरूले खोज्दैमा हैरान भयो नि।
ए जाउँ जाउँ। अझै मान्छे हराएर गर्छ खास गरी चाहिँ उयो लगाइदिएन लगाइदिएन भने मलाई
तिमीलाई लगाइदिनु।
कहाँ हाल्ने त अनि? ल यहाँ हाल्ने। त्यो चाहिँ मेरो भुँडीमा चस्मा लाग्ने थियो ट्याक्क। उयो ब्याग बोक्दा त के हो, भुँडी त यत्रो यत्रो रहेछ त। के हो त्यो बाँस? बाँस पनि बेच्ने हो के हो?
गेम सुरु
माथि जानु लाग्यो अब चाहिँ। ऊ त्यहाँ माथि जानुपर्छ है गाइजहरू। लास्ट पुरै सिँढी छ, सिँढी पनि फेरि यस्तो बिकेको रहेछ है। के गर्ने अब, नेपाली त्यस्तै हुन्छ। फेरि यस्तो दुर्गम पस्यो होइन, कहाँ हो अहिले अनि परिहाल्यो। खै त अङ्कल, ओइ मैले अङ्कल ए
उहाँले रु 5000 सहयोग गर्नुभएको छ। त्यसै गरी गणेश बम्बा तामाङ 5100 सहयोग गर्नुभएको छ। टिकाटुङ निवासी उहाँ पनि
यहाँ तल चाहिँ फुटबल ग्राउन्ड रहेछ है। आज नयाँ वर्षमा फुटबल हुँदै रहेछ।
मिना 5000 सहयोग गर्नुभएको छ। उहाँ साना किसानको अध्यक्ष, चौताराको साना किसानको अध्यक्ष
छिराइछ सब छिराइछ
एक्सिडेन्ट होला या केटा
समेत हुनुहुन्छ।
होला होला।
उहाँले रु 10,000 सहयोग गर्नुभएको छ।
यस्तो एक्सिडेन्टमा परे त राम्रो नि।
उहाँ टिकाटुङ निवासी
राम्रै सायद रहेछ।
केन्द्रीय तामाङ होम वाइबा उहाँहरूबाट
ग्राउन्ड त ठुलै रहेछ त्यो त नि।
भएको छ। उहाँहरू युएनमा कार्यरत हुनुहुन्छ। त्यसै गरी हर्क बहादुर तामाङ उहाँले रु 1500 सहयोग गर्नुभएको छ। उहाँ गैरा निवासी
यसरी हिँड्दैछु। उता चाहिँ प्लास्टर गरेको सिँढी रहेछ। यता चाहिँ जताततै आइसक्रिमबाट बेच्ने, यता चाहिँ दाइहरू हुनुहुँदो रहेछ। तलतिर सबै दिदीहरू थियो है।
कसले जुठो गरेछ?
गाइसहरू यता त पुरै ठाडै उकालो रहेछ, 90 डिग्री जस्तै छ यता उकालो त। थाहा गुल्टिन्छ के यताबाट गुल्ट्यो भने चाहिँ पुरै कुनै सिधै तल रोट्दै रोकिन्छ जस्तो है।
ब्यानरमा उल्लेखित
90 डिग्री रहेछ नि।
पनि उहाँहरूलाई पनि अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु।
थाहा यस्तो सिधा। थाहा रबिन ओए काले भ्लगर, तेरो बोसो घट्ने भयो, बोसो घट्ने भयो भने यस्तो उकालो छैन।
मेन्दोमाया क्षेत्रमा आफ्नो गीत र सङ्गीतलाई स्थापित गराउँदै राष्ट्रिय देश तथा विदेशमा समेत आफ्नो कलालाई प्रस्तुत गर्दै आउनुभएका चर्चित गायिका पासाङलाई अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु।
अब मेरो नभए बस्छ नि घर लाग्छ त। जाउँ हामी चाहिँ अब यता मान्छे हराएर खोजिरह।
सँगसँगै हामी उहाँको जुन एउटा कला अर्थात् उहाँको प्रतिभालाई हामी आजको यो कार्यक्रममा हेर्नेछौँ।
हराउने मान्छेको नाम चाहिँ सिम्सन, 15 वर्षीय युवा, कक्षा 9मा के भन्छ त्यो अब पढिरहने मान्छे होइन, हरायो। अनि हामी चाहिँ त्यही खोज्दै हिँडेको।
सँगसँगै चर्चित गायक उहाँ सङ्गीतकार पनि हुनुहुन्छ, उहाँ विभिन्न गीतहरू उहाँको रचना गर्नुहुन्छ।
थाहा 90 डिग्री रहेछ है, बिस्तारै हिँड।
चर्चित गायक युवी मङ्ग्रेसाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। हामी उहाँहरूको प्रस्तुति आजको यो कार्यक्रममा हामी निरन्तर हेर्नेछौँ।
के को झाडी हो यत्रो यत्रो? एमाजोन जङ्गलमा छिरे जस्तै छ त्यो त।
सँगसँगै यतिखेर हामी अतिथि आसन ग्रहणको क्रमलाई जोडिरहेका छौँ।
आमा थत् गाइजहरू हेर्नु त यहाँ यत्रो यत्रो स्लोप छ।
हामी अतिथि आसन ग्रहणको क्रमलाई मैले यहाँहरूलाई पूर्व जानकारी गराइसकेकी थिएँ।
पहिल्यै भने होइन।
हामी कार्यक्रमको अन्तिम समयसम्म हाम्रो अतिथि आसन ग्रहणको क्रमलाई निरन्तर जोडिरहेका
आमामामा ढुङ्गाहरू पनि फेरि यस्तो नै।
नम्बर होला नि त।
छैन हौ,
ल जा माथि हिँड्नु न, माथितिर भेट्छ होला नि।
सबजना मम्मी छ त अनि
माथि जाऊ न पहिला।
अँ अब आइहाल्यो, माथि गइहाल्नु न अब।
मान्य सिलिम बौद्ध गुम्बा फलाटेको अध्यक्ष
यता चाहिँ यति चढ्दा हे भयो है हामी
सारा हिँड्यो अब है।
मान्छेहरू। अब
बाटो छ
अध्यक्ष सुभाष तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन
ल।
यस्तो 90 डिग्री छ।
त्यसै गरी नमोबुद्ध मको दर्शोल गुम्बा फलाटेको अध्यक्ष जगत बहादुर तामाङज्यूलाई पनि
अब यतातिर त गर्मी भएर मर्छ। अङ्कल चाहिँ फेरि के हो युवा जोस, अङ्कलको युवा जोस देखाएर अङ्कल माथि गइसक्नुभयो।
निवासी ढुङ्गाबहादुर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी चाहिँ युवा भएर नि यतिकै बसिरहेको छु। अङ्कल नि भ्लगर। ल कपाल त के हुने त, डेन्जर भइरहेको छ।
त्यसै गरी मानेके सिलिङ बौद्ध गुम्बा फलाटेको सचिव सुब्बा तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक
ल ल है तेरो फुल समात त
त्यसै गरी युवा समाजसेवी फलाटे निवासी विक्रम तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
न समात्न समात। कपाल त कस्तो डेन्जर भइरहेको छ मेरो। अनि
सँगसँगै हामी यतिखेर हाम्रो माझ पञ्चे बाजाको टिम पनि आइसक्नु भएको छ। चौताराबाट आफ्नो बाजा गाजासहित हाम्रो खेलाडी मित्रहरू पनि आइसक्नु भएको छ।
फुल 90 डिग्री रहेछ त। आमा
हाम्रो पञ्चे बाजा समूहको लागि पञ्चे बाजा समूहको नेतृत्व गर्दै आउनुभएका समग्र यहाँहरूलाई सानो आसन ग्रहणको लागि आग्रह गर्दछु।
छ त अलि। ल हाई भनिदेऊ न त।
हामीले पूर्व जानकारी गराए अनुसार यहाँहरूलाई बारम्बार जानकारी गराइरहेका
गोप्रो बाहिर पाइहाल्छ नि, यस्तो भिभोको मोबाइलको के गरेर थियो।
अब उयो हात्ती गयो दुइटाले थाम्नु पर्ने भयो त
अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु भीमबहादुर तामाङ सेन्टोङ निवासी समाजसेवी, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि आग्रह गर्दछु।
है। म तपाईँलाई माथि गएर तल देखाउँछु है।
यतिखेर हाम्रो खेलाडी मित्रहरू मैदानमा आइसक्नु भएको छ।
हेत यत्रो उकालो चढेर आइपुग्यो हामी चाहिँ।
सँगसँगै आजको फाइनल खेल भन्दा भर्खर मात्रै विभिन्न
ओ त्यता त्यो सेतो सेतो देखिरहनु भएको थियो, त्यो छिर्दैन छिर्दैन होइन अङ्कल?
आफ्नो वर्षलाई उल्लासमय, रङ्गिनमय
अँ छिर्दैन रहेछ।
यस ल
अर्थात् खुसीमय अर्थात् अबिरमय
यति हिँड्दा त भइरहेछ हामी, अलि हिँड्यो भने त जान्छ जस्तो।
विभिन्न ठाउँबाट हाम्रा दर्शक महानुभावहरू, आदरणीय व्यक्तित्वहरू आउनु भएको हुनुहुन्छ।
ठाउँ चाहिँ बबल है।
ब्याग बोक पहिला।
आजको फाइनल गेममा कहाँका खेलाडीहरू को को हुनुहुन्छ लगायत यहाँहरूलाई एकदमै कौतूहलता, जिज्ञासा हुन सक्छ।
बोक
121 गतेबाट सुरु भएको खेलमा
यस्तो डाँडा है।
अङ्कलको आइफोनले पो भिडियो बनाउनु पर्ने त।
गरी 25वटा प्रतिस्पर्धा भएको थियो, जसमा आजको
मन्दिर कता हो? यता हो कि कता गुम्बा भएको हो कि?
अँ अङ्कल, अङ्कल म
फाइनल खेलमा नुवाकोट
हजुर
मन्दिर।
गाउँपालिकाबाट प्रतिनिधित्व गर्दै आएका खेलाडी
मन्दिर खै कता?
यताबाट हो कि यता हो?
मित्रहरू सँगसँगै चौतारा युवा क्लबको
ए यहाँनिर लागि रहेछ।
ए फेरि फेरि भेटौँ है।
उहाँलाई कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
ल
त्यसै गरी म
हामी चाहिँ जाउँ न जाउँ हामी फेरि।
चौतारा विद्यालयका चौतारा माविका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व
सघाइहरू त्यता चाहिँ रेलिङमा जाँदा चाहिँ एउटा बाबालाई चाहिँ टाउको घुमाएर फेरि म त लागेको होइन आप्पै थत।
यो चाहिँ बबल भ्यू छ नि।
दिलबहादुर तामाङ अर्थात् मम्बा, दिलबहादुर मम्बा तामाङज्यूलाई अतिथि आसन गर्नको लागि आग्रह गर्दछु।
त्यहाँ तल बाँसको दाउरा किन राखेको रहेछ भन्दा यसरी पो टेक्न पो चाहिने रहेछ। अनि आया थत,
हामी अब केही बेरमा नै आजको फाइनल खेललाई हामी अब केही बेरमा नै हामी आजको फाइनल खेललाई सुचारू गर्नको लागि
फाइनल हो।
ओ यताबाट पनि आउँदो रहेछ त।
लागिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँहरू नहतालिनुहोस्।
यता पनि बरफ, आप्पा आप्पा
आजको हामी निर्लप्पसँग हामी हेर्नेछौँ।
बरफै बरफ रहेछ।
आइसक्रिम चोकोबार खानुहोस् है हजुर, आइसक्रिम चोकोबार।
अर्थात् बागमती प्रदेशलाई नेतृत्व गर्दै बागमती प्रदेशलाई हाँकिरहनुभएका जन्मिनुभएर राष्ट्रिय राजनीतिमा कायम गर्न सफल बागमती प्रदेश सरकारका मुख्यमन्त्री।
सगाई चाहिँ फुल सजाउनुको लागि हो, त्यसैले फुल नटिप्नुहोस्, अनुहार छोप्नु पर्दैन भने क्या। ला स्याबेज हान्यो त मलाई त, स्याबेज खाइयो है गाइजहरू। यता अब खै त सबिनहरू ए त्यो त आउँदै रहेछ। आइज छिटो आइज। यतातिर चाहिँ बवाल रहेछ। यहाँ चाहिँ फुल बाँसहरू टिप्न अनि बन्द छ अरे, त्यही भएर कसैले पनि टिपेको छैन होला है। अब यहाँ चाहिँ चुप लागेर बस्छौँ है, फेरि स्याबेज खायो भने टेन्सन हुन्छ। त्यो त माथि कुन चाहिँ हो त्यो चाहिँ?
गुम्बा माथि हो कि हो है?
त्यो चाहिँ कुन गाउँ हो? खतरा सिन देखिने रहेछ त, थ्यात।
माथि पुगिसकेको छन् र आऊ।
होइन एकचोटि माथिसम्म भ्यू देखाइदियो अनि एउटा चाहिँ नबनाउने, मलाई लाज लाग्यो।
माथि गएर माथि भ्यू हो नि। यो टुप्पो डाँडा पनि बाटो छ त।
थ्यात त्यहाँ जाने यो हो। माले हेर्नु एकचोटि ट्राई गरौँ। गाइजहरू भ्यू चाहिँ बवाल देखिँदैछ है। थ्यात जङ्गलै जङ्गल छ है। जानुहोस् न, जमाइज त्यो माथि केसको फोटो हो त्यो। सघाइ चाहिँ ए भ्यू चाहिँ बवाल आउने गाइज है यहाँ। आइज जाउँ यता आइज। यहाँ त के हो
खोजेको मान्छे चाहिँ यहाँ रहेछ है।
कस्तो डर लाग्ने छ हेर्नु यहाँ।
लालु ग्रास बम मैले पिल्ला फोटो खिचिदिन्छु।
हराएको मान्छे यता, हराएको मान्छे आज भेट भयो।
अब म फोटो खिचेर दिन्छु कि।
अहिले भेट भयो। ओइ बवाल देख्छ हेर्दै यहाँ त फोटो नि खिच्न कि हो।